सिउँदोमा सिन्दुर तिमीले नहालेकै बेस, गलामा पोते तिमीले नलाएकै बेस, मनमा छ तिम्रो अरू नै कोही, जल्दैछ यो मन पीडामा रोई, जल्दैछ यो मन पीडामा रोई। तन सुम्पी अरूलाई मलाई नढाँटेकै बेस, सिउँदोमा सिन्दुर तिमीले नहालेकै बेस।
क्या बात।
कस्तो राम्रो। विवाहको अन्तिम तयारीमा हुनुहुन्छ कि अहिले अथवा के छ?
त्यो होइन नि, त्यो इङ्गेजमेन्ट भएको होइन, त्यो त एउटा मिटअप प्रोग्राम थियो, फुलमाला सुलमाला यताउति लगाउने।
ओके।
त्यतिखेर चाहिँ मान्छेले सबैले चाहिँ इङ्गेजमेन्ट भएको हो भन्ने सोच्नु हुँदो रहेछ, तर त्यो होइन। त्यतिखेर चाहिँ यस फ्यान मिटअप प्रोग्रामहरू दुईचोटि गरियो।
ओके।
यसो झ्यास्सै हेर्दाखेरि अब टक्क होइन पार्टी प्यालेसमा होइन, अनि त्यो कुर्सी पनि बेहुला बेहुलीको टाइपको भएको हुनाले चाहिँ त्यस्तो देखिएको हो।
हो हो हो। विवाह कहिले गर्दै हुनुहुन्छ उहाँसँग? बिचमा चाहिँ सुरेशजी र मिडियाको दूरी एकदमै धेरै बढ्यो कि खासमा किन हो?
खासमा अब दाइहरूलाई थाहा छ, म 10 वर्षसम्म स्ट्रगल गरेँ, मेरो केही नै भएको थिएन होइन।
हो, एक्ज्याक्ट।
म टिकटकमा आएँ, त्यसपछि अब सबैले राम्रो गाउँछ राम्रो गाउँछ भनेर हुँदैन नि त। राम्रो गाउने एउटा माध्यम टिकटकलाई अप्नाएँ होइन, त्यसमा मिहिनेत गरेर दिनमा 8 घन्टा टिकटकमा गाउने मान्छे मै हो होइन।
हो हो।
त्यसमा मैले कति 100वटा गीत गाउँथेँ होला होइन। त्यतिखेर त्यति गाउँदा नि केही नभएपछि ऊ आएपछि चाहिँ सबैमा फैलिएको हो नि त मेरो कला होइन।
हो हो हो।
त्यसपछि भ्याइ नभ्याइ भयो हो नि त। अनि जे होस् फ्यामिलीमा त्यही भन्छ, साथीसँगैले पनि मिला हूँ अब जो तुमसे दिल को मेरे कसम से सुकून मिला, सुकून मिला, तुझे पाया रब से दिल को मेरे कसम से सुकून मिला, सुकून मिला। हर पल हंसी सा हुआ है, सांसों को तूने छुआ है, बड़ी तुझसे नजदीकियां सुकून मिला, सुकून मिला।
क्या बात।
उहाँ पनि छ, हजुरमा पनि छ होइन, सबैमा हुन्छ होइन।
हो हो।
त्योभन्दा पनि अब त्यो उसँग मेरो सम्बन्ध छैन, त्यो भएर म उसको बारेमा अब बोलेर फाइदा पनि छैन, उसको राम्रो होस् त्यही हो।
फाइदा हुन्छ। यस्तो प्रश्न नआइदियोस् जस्तो लाग्छ नि।
त्यही भएर म टाढा हुने हो नि त। ठिकै छ, अब सामना त गर्नुपर्छ। अब मिडिया, अब हामी मिडियामै। आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। एकछिन तिमी टाढा हुँदा मन रुन्छ धुरुरुरुरु, लौ हेर माया बस्यो तिमीसँगै हो नि, लैजाऊ यो जीवन म तिम्रै त हो नि।
ओके, एकदमै धेरै विवादित पनि बन्यो, तपाईँले कन्ट्रोभर्सीको कुरा निकालिहाल्नु भयो होइन बिचमा, अथवा केही छ कि अथवा सम्बन्धको अन्त्य हुन्छ क्या हो?
अन्त्य पनि भएको छैन,
राम्रो पनि छैन।
के हो पनि।
दर्शकहरूलाई तपाईँले छर्लङ्ग पार्नुपर्छ होला, किनभने सामाजिक सञ्जालमा तपाईँको विषयमा यति धेरै राम्रो चर्चा भयो कि
यसले चाहिँ एकदमै साह्रै माया गर्नुहुन्छ, त्यही भएर चाहिँ उहाँहरूले अब थोरै थोरै सपोर्ट पनि मलाई धेरै हुन्छ कि, त्यस्तो भाव खास
एकै दिनमा 10 लाखभन्दा बढी इन्कम थियो कुनै समय, त्यो हामीले देखेका थियौँ।
थियो।
एकदमै हाइएस्ट तपाईँले अमाउन्ट कति जति भयो एक दिनको के तपाईँको? किनकि हामीले 10 लाख जति त हामीले नै अनुमान लगाउन सक्थ्यौँ कि तपाईँलाई गिफ्ट यति धेरै आउँथ्यो कि
त्यति नै हो, 10 जति त हो होइन। त्यो एक दिनमा भन्नु मिल्दैन, त्यो 3 घन्टामा हो।
3 घन्टामा। ओ my God.
त्यस्तो भएको थियो एकचोटि एक ताका। अहिले त्यस्तो छैन, बिचमा टिकटक पनि ब्यान भयो, त्यसले धेरै असर पार्यो। उहाँकै कारणले गर्दाखेरि सुरुमा म त्यति साह्रो भ्युवर्स थिएन मेरो, 3-4 हजारमा बस्थेँ म होइन।
हो हो हो।
पछि उहाँ जोडिएपछि चाहिँ मेरो एकैचोटि 50-60 हजारसम्म भ्युवर्स पनि पुग्यो एकताका।
एक टका।
नर्मली 25-30 हजार भ्युवर्स हुन्थ्यो त्यतिखेर। अनि जस उहाँकै then छ, 50, 60, 70% उहाँकै छ।
ओके, जस्तो उहाँले पनि आफ्नो अनुहारमा बुर्का लगाउनु भएको थियो र पछि
बुर्का त लगाउनु हुँदैन थियो उहाँ,
होइन मास्क चाहिँ लगाउनुहुन्थ्यो कि क्या हो?
मास्क पनि लगाउनु हुँदैन थियो उहाँ, एकदम पनि आउनुहुन्थ्यो।
ए हो, ए हो के, मैले चाहिँ ठ्याक्कै त्यो सम्झिरहेँ किनभने तपाईँसँग गेम खेल्दै गर्दाखेरि बुर्खा लगाएको जस्तो फिल गरेको थिएँ, कहिले काहीँ लगाउनुहुन्थ्यो होइन, त्यो चाहिँ हेरेँ।
कहिले कहिले लगाउनुहुन्थ्यो, कहिले कहिले मलाई एकदम राम्रो लाग्छ त्यो चाहिँ हो
ओके, तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स आयो उहाँसँगको त्यो म्याच होइन, त्यसपछि तपाईँको साथीभाइ, तपाईँको चिनजानको आफन्त अथवा यही सर्कलको व्यक्तिले पनि तपाईँलाई के भन्नुहुन्थ्यो उहाँसँगको सम्बन्धलाई लिएर, त्यसपछि टिकटकमा भएको तपाईँको प्रगतिलाई लिएर के भन्नुहुन्थ्यो उहाँहरूले, साथी सङ्गीहरूले, फ्यामिलीले?
जिन्दगीमा।
त्यसो भए के छुटेको हो त तपाईँहरू अहिले छुट्नु भएको?
छुट्टिएको पनि होइन,
अनि के हो त, दर्शकहरू त जान्न चाहनुहुन्छ नि, तपाईँको गीत सङ्गीत प्रेमीहरू धेरै हुनुहुन्छ र पनि टिकटकमा तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, त्यो हिसाबले पनि कतिले बुझ्न चाहनुहुन्छ कि सम्बन्ध के भयो होला, पहिलाको जस्तो मिठास त देखिँदैन होइन, अहिले छुटेको हो कि, अथवा दर्शकहरू पनि त दोधारमा हुनुहुन्छ नि त। केही छ उहाँलाई स्पेसल भन्नुपर्ने?
स्पेसल जिन्दगीमा जहाँ रहनु खुसी रहनु।
ओहो,
कुछ त बात है,
केही त छ होइन,
केही त छ।
के छ खास त्यही त
ठिकै छ
भन्न नमिल्ने।
होइन, जे होस् अब खुसी रहनु भन्छु।
ओके, के धोका पाउनु भयो क्या हो?
धोका होइन, धोका पनि होइन।
अनि के हो त? प्रेम पनि होइन, धोका पनि होइन, अनि के हो त?
होइन। हिन्दी गीत मेरो 8-9 वटा निस्किसक्यो।
छन् र पनि अब त झन्।
अस्ति भर्खर एलिजा आइजेको सोलमेट पनि मेरै सङ्गीत थियो।
हो हो हो।
धेरै गीतहरू आइरहेको छन्। अब हामी अलिकति बिहाइन्ड the scene सुन्नु ल।
हिउँदमा सिन्दुर तिमीले नहालेकै बेस, गलामा पोते तिमीले नलाएकै बेस, मनमा छ तिम्रो अरू नै कोही, जल्दैछ यो मन पीडामा रोई, जल्दैछ यो मन पीडामा रोई, तन सुम्पी अरूलाई मलाई नढाँटेकै बेस।
मनमा छ
घुमाउँदै
जाउँ।
मारेको छ त
ओके, ल अब सुरेशजीतर्फै हामी लाग्न चाहन्छौँ।
कम्पोजर छ।
गीतको सिङ्गर हुनुहुन्छ, निकै लामो समय पश्चात होइन, तपाईँका प्राय गीतहरूको त्यो कलेक्सन हेर्ने हो भने सबै गीतहरू सुपर डुपर हिट भएका छन् होइन, यत्रो लामो समय भइसकेको छ गीत सङ्गीतमै हुनुहुन्छ। यो गीत अलिकति एक्स्ट्रा रहेको छ, तपाईँले पनि दुई पटक मैले रेकर्ड गरेँ भनेर भन्नुभयो, अपेक्षा कतिको छ यो गीतबाट चाहिँ तपाईँलाई?
अब धेरै समयपछि यस्तो गीत बन्छ होइन, यो गीतले चाहिँ आफ्नो भ्यालुलाई दर्शाउँछ होइन। अब लाइट सङहरू गाइरहेको हुन्छु, त्यो गीत आउँछ चल्छ पनि जान्छ होइन, यसको खासै 2-4 दिन 1 महिना 2 महिना मान्छेले सुन्छ क्षणिक।
क्षणिक हुन्छ।
अब यो चाहिँ अब अलिकति कालजयी टाइपको गीत छ के, अब यसलाई अब दुईचोटि भन्दा पनि यसलाई राम्रो नभएसम्म गाउने हो यस्तो गीतहरू चाहिँ, किनकि एकचोटि गाएर हुँदैन यस्तो गीतहरूमा चाहिँ होइन। अनि त्यसमा चाहिँ मेहनत चाहिँ सबैले गरेका छन्। अनि अपेक्षा अब के छ भन्दाखेरि यसमा चाहिँ म त्यति साह्रो अपेक्षा राख्ने मान्छे त होइन होइन, कुनै पनि प्रोजेक्ट होस् होइन, जस काम राम्रो गर्ने हो, बाँकी अब रिजल्ट हुन पनि सक्छ नहुन पनि सक्छ होइन, जेमा पनि खुसी हुनु पर्यो, जस काम राम्रो गर्ने हो,
ओके
एक्ज्याक्टली
मलाई चाहिँ त्यो लाग्छ।
ओके, कस्तो लाग्छ सुरेशजी तपाईँहरूलाई? अब लामो समयदेखि तपाईँले त काम गरिसक्नु भएको छ, एज अ सङ्गीतकार भएको हिसाबले तपाईँका कामहरू धेरै नै राम्रा छन् बजारमा होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ होल यो सुरेशजीको कामहरू, सुरेशजीको भोइस चाहिँ कस्तो लाग्छ?
मैले अघि पनि भनिसकेँ है, सुरेश लामा भाइलाई मैले नेपाली तारा है reality show first of all समानामा अब त्यो मैले एज साल पनि बिर्सिसकेँ होइन।
धेरै
जस हाम्रो 10 वर्ष भयो होला है भाइ, 10-12 वर्ष अगाडि उसको एकदम करियरको एकदमै ओपनिङ पिरियडमै मैले उसलाई चाहिँ मार्क गरेको।
भयो भयो।
अनि मैले धेरै सिङ्गरहरू, बेस्ट सिङ्गरहरूमध्ये पनि अझै बेस्ट चाहिँ उसलाई चाहिँ नै मानेर मैले धेरै यस्तो डिफिकल्ट प्रोजेक्टहरू जुन चाहिँ यसो कतिपय गीतहरू बन्छन् सरल टाइपको, पपुलर पनि भइहाल्ने खालको, तर कुनै गीतहरू हुन्छ कि यस्तो कि एउटा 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 जेन्युन भोइस, एउटा एकदम ओजिलो भोइस र त्यसलाई चाहिँ टेक्निकल्ली पनि अनि एज अ फिल वाइज पनि निभाउन सक्ने सिङ्गरको रूपमा चाहिँ मैले सुरेशलाई नै सपोर्ट गर्दै आएको छु र मेरो बेस्ट सिङ्गरै भनिसकेँ मैले अघि नै है।
ओके
उसलाई थाहा छ, किनभने उस र मेरो करियरमा धेरै यस्तो एचिभमेन्ट छ जो चाहिँ मसँग जोडिएको छ। इभन उसले इमेज अवार्ड पाउँदै गर्दा मेरै सङ्गीतबाट पाएको थियो। रेडियो नेपालमा आधुनिक गीत प्रतियोगितामा प्रथम हुँदाखेरि मेरै सङ्गीतबाट उसले टप गरेको थियो। यस्तो थुप्रै जटिल गीतहरू छ नेपालमा, सम्भवतः धेरै सिङ्गरहरूले निभाउन नसक्ने गीतहरू चाहिँ मैले उसलाई नै चाहिँ विशेष गरी चाहिँ सक्छ भन्ने विश्वास साथ सहकार्य धेरै भएको छ होइन। अहिले बिचको टाइममा चाहिँ अलिक केही कम भयो कामहरू, तथापि पनि जहिले जहिले एउटा राम्रो गीतलाई न्याय पुर्याउने कुनै गीत आउँछ भने मैले सुरेशकै नाम आउँछ मेरो दिमागमा होइन। सो हामी अपडेट भइरहन्छौँ, त्योमा कुनै दुई मतै छैन। अरू पनि राम्रो हुनुहुन्छ, यति भन्दै गर्दा फेरि अरू सिङ्गरहरूलाई अन्याय नहोस्, धेरै राम्रोको बिचमा ऊ राम्रो छ, किनभने मलाई उसको भोकलको tone as a playback tone लाग्छ कि।
ओके
अनि सो उसले अब मुभीमा पनि धेरै राम्रो कामहरू गरिराखेको छ। अब सक्सेस हुनु, निरन्तरता हुनु अर्को कुरा हो, तर मन मस्तिष्कमा बस्न सफल हुन सक्नु चाहिँ हामी जस्तो एउटा क्रिएटरहरूको लागि चाहिँ हामीले चुज गर्दा चाहिँ त्यसरी नै कामहरू गराउँछौँ है।
ओके, हामी थोरै यो गीत सुन्छौँ नि। अब यहाँ सबैजना तपाईँहरूको टिम नभए तापनि केही विशेष टिमहरू तपाईँहरू हुनुभएको छ होइन। गीत पनि दर्शकहरूले पक्कै पनि हेरिसक्नु भएको छ, एकदमै राम्रो राम्रो कमेन्टहरू पनि छ। थोरै समयमा एकदमै धेरै दर्शकले रुचाउनु पनि भएको छ। थोरै सुन्छौँ नि यही गीत हामी।
सुरेश।
जाम माननीयज्यू, जाम ल। माननीय बिन्ता छेत्री कुँवरजीलाई आफ्नो चाहिँ अन्तर्वार्ता सुरुवात गर्नु।
छेत्री
ल रेडी, 1 2 3 गो।
ल जाउँ है त।
ल जाम ल, ओके छ, ठिक छ,
सिउँदोमा सिन्दुर नलागेकै बेस होइन, हो नि होइन, फेरि
एक्ज्याक्टली
ओके।
उल्टो बनाउनु नहालेकै बेस।
नहालेको है।
नहालेको बेस
नहालेको
म त लिएको सिउँदोमा सिन्दुर नहालेकै बेस।
हाल्न त हाल्ने, विदेश नगइकन हाल्ने।
बेस, त्यही भएर दादाको फुलो राम्रो केस।
ल जाउँ है त। ल 3 2 1 गो। ओके,
ल नदिनुहुन्छ अब।
निकै लामो समय पश्चात सुरेश लामाको नयाँ गीत अहिले भर्खरै मात्रै बजारमा सार्वजनिक भएको छ, सिउँदोमा सिन्दुर नहालेकै बेस। पक्कै पनि एकदमै राम्रो, एकदमै स्याड सङ चाहिँ रहेको छ। धेरै पछि दर्शकहरूले चाहिँ सुन्न पाउनु भएको छ, हेर्न पाउनु भएको छ। स्टोरी चाहिँ कुनै पनि फिल्मको कहानीभन्दा कम चाहिँ छैन, एकदमै मिठो बनेको छ। तपाईँहरूको यो सम्पूर्ण टिम होइन, डिरेक्टर साहब यतै हुनुहुन्छ, सङ्गीतकार यतै हुनुहुन्छ, गायक यतै हुनुहुन्छ होइन। सो यहाँहरूको जम्बो टिमलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, धन्यवाद।
ओके, यता सुरेशजी तर्फबाटै लाग्न चाहन्छु म। निकै लामो समय पश्चात एकदमै मिठो गीत आएको छ, दर्शकहरूले धेरै प्रतीक्षा गर्नुभएको थियो। समग्रमा अलिकति एक्स्ट्रा भयो है यो काम चाहिँ।
धेरै समयपछि एउटा राम्रो गीत रेकर्ड भएको थियो र आज यसरी भिडियो मार्फत चाहिँ आज प्रस्तुत भएको छ।
हजुर।
यो गीतको मेलोडी एकदमै राम्रो बनाउनु भएको छ हाम्रो दाइले होइन, शब्द पनि त्यत्तिकै राम्रो छ।
हो हो हो।
अनि यो गीत सुरुमा रेकर्ड गर्दाखेरि पनि एकदमै राम्रो लाग्यो। मैले फेरि दोस्रोचोटि पनि रेकर्ड गरेको यो गाना होइन। अनि ल म अलि अझै राम्रोसँग गाउन सक्छु है यो गाना भनेर मैले अर्को दिन पनि रेकर्ड गरेको हो। र अनि ल राम्रोसँग भिडियो बनोस् भने चाहिँ अब सबैको इच्छा हुन्छ नि त राम्रो भएपछि। अनि हाम्रो ध्रुव सरले पनि एकदम राम्रो डाइरेक्सन गरेर चाहिँ यसलाई चाहिँ राम्रो रूपमा ल्याउनु भएको छ।
हो हो हो,
अनि भिडियोको त कुरै नगरौँ, राम्रो छ स्टोरी होइन, मार्मिक छ होइन।
एकदमै मार्मिक छ।
मार्मिक पारेको छ।
तपाईँहरूको टिम नै राम्रो भएको कारणले गर्दा रिजल्ट पनि त राम्रो आयो नि होइन,
टिम नै राम्रो छ, बलियो छ टिम।
बलियो छ टिम होइन। ओके, यता सरलाई नै म सोध्न चाहन्छु, एकदमै मिठो बनेको छ गीत होइन, मेहनत तपाईँहरूको टिमको असाध्यै देखिन्छ गीतमा, हरेक चिजमा मेहनत देखिन्छ। अपेक्षा कतिको हुँदो रहेछ सर गीतमा बजारमा गीत आउँदै गर्दाखेरि होइन, अब कम्पिटिसन यस्तो धेरै रहेको छ, अपेक्षा कतिको हुँदो रहेछ?
सर्वप्रथम त अब हामी सङ्गीतकर्मीहरू होइन, जति पनि गीतहरूमा आफ्नो सङ्गीतको सृजना मार्फत आफ्नो योगदान पुर्याइराखेका छौँ, हरेक गीतमा उत्तिकै एक्सपेक्टेसन चाहिँ हुन्छ। तथापि पनि अघि यहाँले भने जस्तो एउटा बलियो एउटा सबै सेक्टरबाट भनौँ न, एज अ शब्द लिरिक्स जस्तो हाम्रो साहित्य सिंह ठकुरी भाइले शब्द कोर्नु भएको, मैले फेरि त्यसलाई सङ्गीत गर्ने मौका पाएँ। त्यसै गरी अब सुरेश जस्तो मेरो one of the best singer हो फेरि ऊ चाहिँ होइन।
Thank you.
उसलाई धेरै अब उसले भनिसक्यो सुरेशले है, यो अलमोस्ट मैले धेरै काम गरेको छु सुरेशसँग, र कुनै पनि गीत दुईचोटि रेकर्ड भएको थिएन।
ओहो,
यो गीत चाहिँ उसलाई पनि महसुस भयो, राम्रो एउटा गीत बनेको छ, why not अझै इफोर्ट लगाउँ, यसलाई अझै फिल्डमा चाहिँ पस्क्यौँ। कहिलेकाहीँ सिङ्गरको मुड सधैँ एकनास हुँदैन नि त होइन सिङ्गर, त्यो भएर त्यस्तै गरी अब मेरो फर्स्ट टाइम हाम्रो यता डिरेक्टर, गायक, सङ्गीतकार उहाँ पनि भाइ ध्रुव विष्कु है, उहाँसँगको यो पहिलो सहकार्य आज भिडियो डिरेक्सन मार्फत साह्रो दिलो ज्यानले उहाँले काम गरिदिनु भएको छ। ओभरअल हाम्रो जति पनि अभिनय गर्ने सायद भाइदेखि फिमेल मोडलहरूदेखि लिएर सबैले एकदम इफोर्ट लगाएको भएर अहिले यो रिजल्ट पनि बजारमा एउटा एकदमै न्यू च्यानलबाट होइन हामीले हालेका हौँ, त्यसले पनि राम्रो ग्रो गर्दैछ। सो हामी आशावादी पक्कै पनि छौँ, अब अझै आउँदा दिनहरूमा अझै यसले ग्रो गर्छ भन्ने विश्वास छ। हाम्रो दिपक भुजेल भाइ हुनुहुन्छ, उहाँले पनि एज अ मिडिया कोअर्डिनेसनमा सपोर्ट गर्नुभएको छ। यो टिमको जहिले पनि भलो चिताउने एउटा अर्को खम्बा भएर हाम्रो बिचमा प्रस्तुत हुनुभएको छ। आफ्नो साइडबाट सबैले इमान्दार भएर काम गरेपछि पक्कै पनि केही न केही नतिजा हात पारिन्छ भन्ने कुरामा विश्वस्त छौँ हामी।
ओके, ध्रुव सरलाई चाहिँ कस्तो लाग्यो आफ्नै काम? जस्तो तपाईँ आफैमा राम्रो गायक पनि हुनुहुन्छ होइन, हरेक चिजले तपाईँ पोख्त हुनुहुन्छ, कतिपय कुराहरू बाहिर पनि आउँदैन होइन, मिडिया या भित्रै मात्रै सीमित हुन्छ, र पनि तपाईँको यो काम हेर्दै गर्दाखेरि अब हामीले त 100% नै देख्यौँ, तर तपाईँले आफ्नो नजरबाट हेर्दाखेरि चाहिँ एकदमै 100% दिएर काम गरे जस्तो फिल भयो कि अथवा कहीँ कतै यसमा यस्तो गर्न सकिन्थ्यो भन्ने भयो आज गीत हेर्दै गर्दा?
हजुर हजुर। होइन, त्योभन्दा नि कस्तो हुन्छ भने जब मलाई सबैभन्दा पहिलो कुरा के थियो भने जसरी दाइले अघि कुरा निकाल्नुभयो, फर्स्ट टाइम काम गरिरहेको छु, मभन्दा सिनियर मान्छेको काम, अनि त्यत्रो जिम्मेवारी पाइसकेपछि के होला कसो होला भन्ने त भइरहेको हुन्छ। रिलिजभन्दा पहिलासम्म जब टिम हामी सँगै बसेर रिलिज भइसकेपछि जब उहाँको प्रतिक्रिया पाइयो, अनि रिलिज भएको अहिले ठ्याक्कै कति भयो, 24 घन्टा भयो होला, 24 घन्टामा जुन भ्युज देखियो र कमेन्टहरू स्पेसली त्यो देख्दा चाहिँ कमी त हुन्छ नै होइन, अझै बेटर गर्न सक्थेँ भन्ने खालको त हुन्छ नै, तर त्यो उहाँहरूको प्रतिक्रिया र दर्शकहरूको प्रतिक्रिया पाउँदा चाहिँ जे सोचेको थिएँ त्यो निस्क्यो जस्तो लाग्छ।
24 घन्टा भयो। ओके, प्राय यो गीत रिलिजहरूमा चाहिँ मोडलहरूलाई चाहिँ हामी एकदमै कम मात्रामा देख्छौँ होइन। यहाँ अब नम्रताजी फिचर हुनुभएको छ, सँगै हाम्रो एकजना नयाँ सर होइन
हजुर
सायद सिंह ठकुरी
हजुर हजुर।
साहिद सिंह ठकुरी, उहाँको एक्टिङ एकदमै राम्रो हामीले देखेका छौँ, तर उहाँहरू चाहिँ उपस्थित हुनु भएन, खास केही थियो रिजन तपाईँलाई थाहा होला?
होइन, त्यस्तो होइन, हामी हिजो रिलिजमा दौडधुपमा यति गइहाल्यो टाइम, अनि यो प्लानिङ पनि थिएन। आज बिहान एक्कासी प्लानिङ हुँदा सबैलाई इन्फर्म गर्दै गर्दा कतिपय बिजी हुनुभयो, अनि हामी चाहिँ हामी मात्र भए पनि बस्नुपर्छ, मिडियासँग कोअर्डिनेटिङ त गर्नु पऱ्यो भनेर चाहिँ त्यो भएको, उहाँहरू चाहिँ बिजी भएर हो, प्लानिङभन्दा बाहिरको भयो।
ओके दिपकजी, ओके दिपकजी पनि आज यहाँ देखिनु भएको छ। समग्रमा हेर्दाखेरि चाहिँ कस्तो लाग्यो एज अ अडियन्स भएर हेर्दाखेरि तपाईँले यो गीत चाहिँ?
हजुर, अब म एज अ अडियन्स मात्र होइन कि यो गीतको सम्पूर्ण सुटिङको होइन सुरुदेखि
साक्षी।
साक्षी, ओके।
पुरै साक्षात् बिहानदेखि अर्को बिहानसम्म मै छु क्या होइन, बिहानदेखि अर्को बिहानसम्म मै छु।
साक्षी बिहानसम्म
यस्तो यो अहिले यो महिना एकदम जाडो चिसो महिनामा होइन, बिहान जाँदा पनि मेरो गाडी लिएर गएको थियो, त्यहाँनिर पुरै टुसारो परेर आइस जस्तो जमाएको थियो होइन। त्यतिखेरदेखि सुटिङ गरेको ठ्याक्कै 3 बजी सिधाएर प्याकअप गरेर हिँडेको होइन। हामी यहाँ भन्नुपर्दाखेरि यता गोलफुट्टा टोखा नगरपालिका साइडबाट सुटिङ गरेर हामी भक्तपुर गुन्डु जङ्गल होइन सबै भ्याएर त्यस्तो चिसो ठाउँमा होइन, अनि त्यो माथि पनि पानी पारेर क्या, जुन अहिले तपाईँले भिडियो राम्रो एउटा आउटपुट देख्नुभयो नि, एउटा मेकिङ प्लस एउटा कलाकारले पनि एकदमै राम्रो दमदार अभिनय, जुन चाहिँ मैले उहाँले यति धेरै गर्नुहुन्छ भनेर सोचेको थिइनँ कि सोचेको भन्दा इन्टु 10 गुणा राम्रो गरिदिनु भयो होइन। म तपाईँहरूले त भिडियो हेरेर रुनु भयो होला होइन, तर त्यो जाडो कठ्याङ्ग्रिने यो पुस महिना डिसेम्बर महिनाको बेलामा हामी बाहिर 5 मिनट निक्लिँदा खुट्टा कटकट कटकट खाएर चिसो भएर गाडीभित्र हिटर ताप्न गएको मान्छे उहाँ चाहिँ सबै पानीले भिजेर चाहिँ अझ त्यो भुइँको पानी चाहिँ खाएर घुट्टु घुट्टु गरेर 2-3 चोटि खानुभयो होइन, कति गाह्रो भयो होला। अनि उहाँमा चाहिँ एउटा के छ भने अभिनयको एकदमै उहाँमा चाहिँ होइन क्षमता र उहाँमा भित्रैदेखि नै एउटा होइन एउटा चाहिँ मूल फुटेर अभिनयको आएको देखेँ मैले। एकदमै म चाहिँ भित्रैदेखि क्या, भित्रैदेखि रोएँ क्या, मन चाहिँ मेरो आँसु झरेन तर रोएँ।
ओके।
अनि अस्ति भिडियो अब कसरी बन्छ होला के गरी बन्छ होला भनेर बाहिरको मान्छेले चिन्तित गरिरहेको होलान् होइन, तर यहाँनिर मेन खेलाडी उहाँ अनि हाम्रो साई सिंह ठकुरी सर प्लस हाम्रो Namrata Sapkota as a whole टिमबाट भएको छ, किनभने एकदमै राम्रो भयो। तर सोचेको थियो मान्छेले डाइरेक्टरले के नै गर्ला र अलि दामी छ भन्ने खालको कुराहरू, तर ध्रुव विष्कोसँग चाहिँ मेरो चिनजान पहिल्यैदेखि हो हाम्रो, उहाँ एउटा राम्रो सङ्गीतकार सिङ्गर पनि हुनुहुन्छ होइन। अनि उहाँलाई चाहिँ मान्छेले डाइरेक्टर होइन होला भन्ने खालको ट्याग पत्याउँदैन थियो क्या, तर अहिले कामले चाहिँ पत्याएँ नि त, मैले पनि देखेँ, साथसाथ म पनि छु होइन। अनि मान्छे अब हेर्दा कस्तो के सोध्छ भने कपाल सपाल पालेको जगल्टे यताउता भन्छ, तर मान्छे एकदम इमान्दारी, एकदम लोयल क्या। उसले काम गराउने तरिका चाहिँ जसरी भए नि फकाइ फकाइ क्या पुरा त्यो हुन्छ नि बच्चालाई फकाइ फकाइ गरेर मान्छेहरू कस्तो भइसकेको थियो झाडो कठेर अलिकति अलिकति भन्दै यस्तो राम्रो गराउनु भयो अभिनय होइन उहाँको।
भनेपछि दिपक भुजेलको अर्को प्रोजेक्टमा डाइरेक्टर यतै नियुक्त हुनु।
होइन अवश्य मैले त यहाँ बोलिदिन्छु, मेरो पनि अर्को
गरिसक्यो त, स्टार्ट गरिसक्यो प्रोजेक्ट।
ओके
सङ्घ छ, अर्को प्रोजेक्टमा उहीँ आउनुहुन्छ, तर मुख्य चाहिँ हाम्रो साहिद सरलाई एकदमै होइन जति पनि हेर्नुभयो उहाँलाई चाहिँ एकदमै
एकछिन है,
एकछिन
के भयो
त्यो म्याग्नेट खोल्नु चाहेँ।
एकछिन है।
धेरैको यो रियल स्टोरी पनि हुनसक्छ, धेरैको अहिले पछिल्लो समय नेपाली समाजमा त यस्तै नै भइरहेको छ।
हजुर
श्रीमान विदेश जाने, यता आउँदाखेरि श्रीमती अरू कसैसँग गइसक्ने अथवा जुन किसिमको यो दृश्यहरू चाहिँ भिडियोमा देखाउनु भएको छ यो एकदमै रियालिटी रहेको छ के। यो तपाईँले देख्नु भएको होला समाजमा होइन, तर भोगेका व्यक्तिहरूसँग तपाईँको भलाकुसारी भयो यो गीत गर्नुभन्दा अगाडि?
होइन, त्यसरी कसैसँग भलाकुसारी त भएन होइन, किन हाँसेको, पहिले हाँसिसक्छ। अनि त्यस्तो भलाकुसारी त भएन। जब यो प्रोजेक्ट आउँदै गर्दा दाइहरूसँग भेट भयो अनि कुराकानी हुँदै गर्दा एउटा टपिक चाहिँ हाम्रो साहिद सिंह ठकुरी दाइले नै यो टाइपको गर्दा कस्तो हुन्छ भनेर कुरा गर्नुभएको थियो। अनि बुझ्दै जाँदा अब अगाडि लेख्दै जाँदा हुन्छ नि, बाध्यता छ हाम्रो देशमा होइन, समाजको बाध्यता छ, विदेशी हुनुपर्छ, तर त्यो चिजले भोलिको खुसीको लागि यो गर्ने आखिर, तर त्यो नभइदिँदो रहेछ अधिकांश पछिल्लो समय।
नेपाली समाजको
खुसी खोज्ने चक्करमा आफूसँग भएको खुसीहरू पनि धेरै गुमाउनु परेको अवस्था छ नि त। त्योमा पनि फेरि दोहोरो हुन्छ भने केटा मान्छेले पनि गरिरहेका छन्, केटी मान्छेबाट पनि भएको छ। त्यही चिजहरू हाम्रो त रियालिटी त्यही छ नि त अहिले चलिरहेको समाजमा। म्याक्सिमम् अब अहिले न्युजहरू आउँदा अनेक चिजमा हामी त्यो देखिरहेको छौँ र त्यसलाई नै बेस बनाएर अगाडि बढाउनु भनेर सल्लाह भयो, त्यसरी नै अगाडि बढेर फिनिसिङ गरियो त्यसलाई।
ओके, एकदमै रियालिटी छ नि यो स्टोरी त होइन, लाग्छ नि तपाईँहरूले हेर्दै गर्दा पनि
एकदम एकदम एकदम
हाम्रै वरपरको धेरै मान्छेको
देखेका छौँ।
हजुर, मेल खान गएको छु।
जनजीवनसँग रिलेट गर्छ, साथीभाइहरू धेरैले भोगेकै हो।
अहिले जति कमेन्टहरू आएको छ, कमेन्ट जति आइरहेको छ नि,
के त यहीँ पनि छ कि
यही पनि छ कि यहाँ हाँस्दै गर्दाखेरि
को हाँस्ने मान्छे हो कि, हाँस्ने मान्छे हो कि
क्यामेरा पछाडि पनि हो कि, क्यामेरा पछाडि पनि छ कि समस्या।
यता पनि छेउछाउतिर।
होइन, कस्तो भयो भने हिजो हाम्रो रिलिज प्रोग्राममा पनि जब
तपाईँको आफ्नै कथा त होइन नि यो, हुन पनि सक्छ फेरि।
उहाँको त बिहे भएको
अनि मेरो बिहे भएको छैन, बिहे भएको छैन, तर कस्तो कुरा हुन्छ भने एक न एक पोइन्टमा एक न एक सिचुएसनमा कसैले कसैले माया त गरेको हुन्छ नि त।
ए ओके, गरेको हुन्छ, कति ढोका खोले हो यार।
अब तर कतिपय अवस्थामा सहजै सजिलै तरिकाले आफ्नो मनको कुरा या आफ्नो साथीले गरेको चिजहरू कसैको अगाडि पोखिँदैन क्या, त्यो बिर्सिसकेका त हुन्छ होइन, तर पनि फिल हुन्छ। म हिजो मात्र रिलिजपछि धेरैजना रोइरहेको देखिरहेको थिएँ होइन, त्यो इन्डिङसम्म पुग्दा।
हो एक्ज्याक्ट,
अब यो फेरि मैले आफै भन्दाखेरि यसले बनाएर बोलिरहेछ भन्ने हुन्छ है, तर रियालिटी नै त्यही देखिरहेको थियौँ हामी रिलिज प्रोग्राममा पनि। त्यो बहिनीहरू रोइरहेको थियो, सुरेश आँसु पुछ्दै थियो होइन। तर जब मैले साइलेन्ट भएर प्रमोसनको कामहरू अगाडि बढाउँदै गर्दा साँझ पख चाहिँ साइलेन्ट त्यहाँसम्म पुग्दा त लिटरली मै रोएँ क्या, के बनाएछु जस्तो लाग्यो आफैले।
हामी सबै भावुक भएको थियौँ।
तर त्यो त मैले बनाउँदै गर्दा, मैले परिकल्पना गर्दै गर्दा त्यहाँसम्म मलाई फिल हुन्छ भने कसैलाई परेको मान्छेलाई कस्तो फिल हुन्छ होला त्यो सुन्दा र हेर्दा जस्तो फिल भइरहेको थियो कि हिजो राति त मलाई सुत्नु अगाडि हेर्दाखेरि चाहिँ। अब त्यो गर्दा गर्दै त्यो बनाइएछ, यसो सम्झियो पहिलाको चिज सम्झेर आफू पनि रोइयो।
ओहो, भनेपछि यो
भुत्तुकै हो।
समग्रमा चाहिँ अब यो नेपाली समाजको तितो यथार्थ हो यो
समग्रमा
विदेश पनि जानै पर्यो होइन,
चाहिँ।
पर्यो छैन,
नेपालमा बसेर काम छैन, विदेश गयो अब यता गाह्रो।
छैन,
श्रीमती टाप्दैन। ओके, यो अब एज अ सङ्गीतकार भएर तपाईँले हेर्दै गर्दा र एज अ अडियन्स भएर कि यो गीतबाट ठ्याक्कै बाहिर निस्केर हेर्दै गर्दाखेरि रियालिटीसँगै आफ्नो जीवनमा कहीँ कतै यस्तो भएको घटना कतिको सम्झिनुभयो तपाईँले कुनै बेला?
मेरो जीवन त एकदमै ह्याप्पी फ्यामिली हो, म त अलरेडी होइन।
तर पनि
होइन, लाइफमा सबैको एकवटा ट्रेजेडी त डेफिनेटली हुन्छ नै होइन।
टर्निङ पोइन्ट हुन्छ।
अब त्यो पास्ट हो। अब विवाह गर्नुभन्दा अगाडि भाइले भने जस्तो एउटा केही सम्बन्धहरूमा अलिकति होइन यो ट्रेजेडी डेफिनेटली भोगेका थियौँ, तर यो गीतले भने जस्तो चाहिँ होइन। तर यो गीतले चाहिँ अधिकांश अहिले नेपालीको जनजीवनको कथालाई चाहिँ हामीले एकदमै रियालिटी नै पस्के जस्तो लाग्छ। किनकि जब जब त्यो अन्तिम त्यो लाइन छ नि, त्यो डायलग जुन त्यतिखेर त
डायलगवाला
एकदमै राम्रो छ।
यस्तो थामिन सक्नु भएको थियो होइन। एउटै चिजलाई आफैले गरेको कामलाई पनि धेरैचोटि एज अ अडियन्स भएर फिल गर्दाखेरि चाहिँ अलिकति हामी पक्कै पनि एक त कलाकार त भावुक नै हुन्छौँ, त्यही भएर अर्काको कथा अर्काको व्यथालाई आफ्नो सम्झेर हामी क्रिएसनमा उतार्छौँ होइन। अब त्यो रिलेट गर्दै गर्दाखेरि त डेफिनेटली हामी हरेकलाई चाहिँ त्यसले टच गरेको थियो।
ओके, अब म अलिकति थोरै समय सुरेशजीको लिन चाहन्छु। एकदमै पछिल्लो समय मिडियाले एकदमै धेरै खोजी गर्नुभएको थियो सुरेशजीलाई।
पहिले हाँस्न सुरु गर्छ
सुरेशजी र मिडियाको दूरी एकदमै बढ्यो बिचमा होइन, मिडियादेखि अलिकति पर पर हुनुभयो नि सुरेशजी यो बिचको समयमा।
सिउँदोमा सिन्दुर तिमीले नहालेकै बेस, गलामा पोते तिमीले नलाएकै बेस, मनमा छ तिम्रो अरू नै कोही, जल्दैछ यो मन पीडामा रोई, जल्दैछ यो मन पीडामा रोई, तन सुम्पी अरूलाई मलाई नढाँटेकै बेस, सिउँदोमा सिन्दुर तिमीले नहालेकै बेस।
क्या बात,
कस्तो राम्रो।
मिडिया भन्दा नि क्वेसन देखेको अलिकति भाग्छु क्या म होइन, एन्सर त्यति हुँदैन, एन्सर भयो भने आउँछु भन्ने चाहिँ भएको थियो।
ओके।
अब क्वेसन धेरै हुन्छ होइन, एन्सर अब भनिहाल्न पनि गाह्रो हुन्छ कतिपय कुराहरू, अब त्यही भएर चाहिँ बरु एन्सर आएपछि मिडियामा आउँछु भन्ने भयो। त्यही भएर
ओके, किन यो दूरी बढेको त खासै राम्रो होइन नि होइन? तपाईँ जतिको सिङ्गरले मिडियासँग दूरी बढाउनु त अलि राम्रो हुँदैन नि।
छैन दूरी बढेको, मिडियामा आइरहेको छु त, सोसियल मिडियामा आइरहेको छु, तर यो मिडियाहरूमा चाहिँ अलि दूरी नै बढाएको चाहिँ हो मैले।
खासमा किन टिकटकमै बिजी हुनुभएर हो?
होइन, तपाईँले भने नि अलिक क्वेसन त्यतिखेर क्वेसनको एन्सर थिएन क्या मसँग, तपाईँहरूले सोध्ने मसँग।
ओके, बिचमा चाहिँ सुरेशजी र मिडियाको दूरी एकदमै धेरै बढ्यो कि खासमा किन हो?
खासमा अब बिचमा धेरै कन्ट्रोभर्सीहरू आयो होइन टिकटकमा, अनि त्यही भएर अब अलिकति माइन्ड पनि डाइभर्ट भयो, अनि फेरि त्यसको जवाफ पनि थिएन क्या मसँग त्यतिखेर।
ओके,
अहिले छ मसँग होइन, अहिले अलिक
अहिले छ, अहिले हरेक प्रश्नको जवाफ तपाईँसँग छ।
छ।
ओके, एकदमै धेरै विवादित पनि भन्यो, तपाईँले कन्ट्रोभर्सीको कुरा निकालिहाल्नुभयो होइन। बिचमा सुरेशजी कसैसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो र त्यो प्रेम सम्बन्धले चाहिँ कतिको सार्थकता पायो भन्ने चासो चाहिँ धेरैलाई रहेको छ। खासमा कहाँसम्म पुग्यो तपाईँको प्रेम सम्बन्ध?
लुजा।
मेरो प्रेम सम्बन्ध कहाँसम्म पुग्यो भन्नु, जे होस् राम्रै भयो होइन। एउटा टिकटकमा राम्रो एउटा कोलाबोरेसन भयो, सबैले मन पराउनु भयो, अनि अगाडि बढ्दै गइयो। बिचमा धेरै समस्याहरू पनि आइयो, त्यसले गर्दाखेरि अलिकति ओझेलमा परिएको छ होइन, र पुरै खतम भन्ने चाहिँ भएको छैन होइन, त्यस्तो भइरहेछ अहिले।
अहिले तपाईँहरूको इङ्गेजमेन्ट गरेको भिडियोहरू पनि आइरहेको थियो सामाजिक सञ्जालमा, माला लगाएको, औँठी साटासाट गरेको, त्यो दृश्यहरू चाहिँ कतिको रियालिटी हो अथवा त्यो कसैले बनाएको कि? अहिले त एआईको जमाना पनि छ होइन, तर एआई जस्तो त हामीलाई पटक्कै पनि लाग्दैन त्यो भिडियोहरू हेर्दै गर्दा। तपाईँहरू विवाहको अन्तिम तयारीमा हुनुहुन्छ कि अहिले अथवा के छ?
त्यो होइन नि, त्यो इङ्गेजमेन्ट भएको होइन, त्यो त एउटा मिटअप प्रोग्राम थियो, फुलमाला सुलमाला यताउति लगाउने।
ओके।
त्यतिखेर चाहिँ मान्छेले सबैले चाहिँ इङ्गेजमेन्ट भएको हो भन्ने सोच्नु हुँदो रहेछ, तर त्यो होइन। त्यतिखेर चाहिँ यस फ्यान मिटअप प्रोग्रामहरू दुईचोटि गरियो।
ओके।
यसो झ्यास्सै हेर्दाखेरि अब टक्क होइन पार्टी प्यालेसमा होइन, अनि त्यो कुर्सी पनि बेहुला बेहुलीको टाइपको भएको हुनाले चाहिँ त्यस्तो देखिएको हो।
ओहो हो। विवाह कहिले गर्दै हुनुहुन्छ उहाँसँग अथवा केही छ कि अथवा सम्बन्धको अन्त्य भइसक्यो हो?
अन्त्य पनि भएको छैन,
राम्रो पनि छैन।
के हो पनि।
आज दर्शकहरूलाई तपाईँले छर्लङ्ग पार्नुपर्छ होला, किनभने सामाजिक सञ्जालमा तपाईँको विषयमा यति धेरै राम्रो चर्चा भयो कि होइन, सुरेश लामाको गीत सङ्गीतमा राम्रो हुँदा हुँदै पनि टिकटकबाट अथाह कमाउनु भएको छ भन्ने हल्ला एकतर्फ एकदमै धेरै बजारमा आयो, अर्कोतर्फबाट तपाईँले मिडियासँग दूरी बढाउँदै गर्दाखेरि अब सुरेश लामा पुरै टिकटकमा मात्रै सिफ्ट हुनुभयो भन्ने अर्को खालको कन्ट्रोभर्सी पनि आयो। इन्कमको कुरा गर्नुपर्दा त्यो बिचको दौरानमा तपाईँले इन्कम चाहिँ कति जति गर्नुभयो होला आज ठ्याक्कै सम्झिन सकिन्छ?
राम्रै गरेँ, त्यही तिन जति गरेँ, 3 करोड जति भयो होला।
3 करोड।
त्यो त
सायद 5-6 महिनाको त्यो समयमा 3 करोड क्रस सायद।
अनि त्यसपछि पनि अब भइरहेको हुन्छ, अहिले पनि बसिरहेको हुन्छु होइन। आफूलाई त्यसमा अब राम्रो इन्कम भइरहेछ होइन। भन्छ एउटा सेलिब्रेटी अब सिङ्गरले अब किन लाइभमा गाउनु पऱ्यो भन्ने पनि हुन्छ होइन। आफूलाई त्यसबाट पहिलेदेखि सपोर्ट भइरहेछ होइन, राम्रो पनि भइरहेछ भने अब त्यसलाई छोड्नु पनि हुँदैन।
ओके।
अनि जो टिकटकमा जे होस् एउटा राम्रो माहौल चाहिँ छ मेरो।
ओके, तपाईँले त्यही भएरै हो यता गीत गाउन छोड्नु भएको चाहिँ? बिच ग्याप धेरै भयो नि।
कता छोड्या होइन नि, अनि ग्याप त यस्तो मिडियासँग चाहिँ दूरी बनाएको हो क्या, बस बस मिडियासँग दूरी बनाएको।
ओके।
अहिले पनि म डराइरहेको छु होइन,
किन डर चाहिँ किन?
ठिकै छ होइन। अब डर त अब त्यही मैले भने नि, क्वेसन धेरै सोधिएपछि अनि त्यो भयो एन्सरै मलाई आउँदैन कि कतिपय कुराहरूको चाहिँ, अनि त्यही भएर चाहिँ हो, नत्र त बिचमा त्यो कन्ट्रोभर्सीले नि दिमाग खराब गरेर हो मैले दूरी बनाएको।
ओके।
बाँकी अब सङ्गीत त भइरहेछ, दाइहरूले बोलाइरहनुहुन्छ, गाइरहन्छु, अनि रेकर्डिङ भइरहेको हुन्छ, प्रोग्रामहरू पनि गइरहन्छु होइन, सबै कुरा भइरहेछ।
यो 5-6 महिनाको दौरानमा यति धेरै पैसा आशा थियो टिकटकमा लाइभ बस्दै गर्दा?
थिएन आशा, मैले कहिले पनि सोचेको थिइनँ। मैले टिकटक नआएको भए, म्युजिक मात्रै गरे भए मैले यति गर्दैन थियो होला। म यो चाहिँ सबैलाई भन्छु होइन, म्युजिक मात्रै गरेर अब गाउने, प्रोग्रामहरू गर्ने, यताउति गर्ने मात्रै गरे भए पनि मैले यत्रो धेरै पैसा मैले कमाउनै सक्दैन थिएँ। तर एउटा दर्शकहरूको माया हो होइन, उहाँहरूले अब मलाई चाहिँ सपोर्ट गर भनेर पनि उहाँहरूले गर्नुभएको होइन, उहाँहरूले मनले दिलदेखि टिकटकमा म अब गाउँछु पनि होइन, अनि सबैको मन जित्न सफल भएछु। अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अब मैले गीत गाउँदाखेरि अब उहाँहरू देश विदेशमा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ एउटा मनलाई चाहिँ मनको पीडाहरू मेटिँदो रहेछ होइन। काम गर्दै जाँदाखेरि अब उहाँहरू विदेशको ठाउँमा एउटा नेपाल छोडेर बसेर चाहिँ अनि उहाँहरू काम गर्नुहुन्छ होइन, बिजी हुनुहुन्छ। त्यो बिचमा अब रुममा आउँदाखेरि चाहिँ अब त्यो गीत गाउँदाखेरि चाहिँ उहाँलाई सन्तुष्टि मिल्दो रहेछ होइन। त्यो हिसाबले चाहिँ उहाँहरूले आफ्नो हिसाबले सपोर्ट गर्नुहुन्छ होइन। त्यस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ एकदमै साह्रै माया गर्नुहुन्छ, त्यही भएर चाहिँ उहाँहरूले अब थोरै थोरै सपोर्ट पनि मलाई धेरै हुन्छ क्या, त्यस्तो भाव खासमा
एकै दिनमा 10 लाखभन्दा बढी इन्कम थियो कुनै समय, त्यो हामीले देखेका थियौँ।
थियो।
एकदमै हाइएस्ट तपाईँले अमाउन्ट कति जति भयो एक दिनको के तपाईँको? किनकि हामीले 10 लाख जति त हामीले नै अनुमान लगाउन सक्थ्यौँ कि तपाईँलाई गिफ्ट यति धेरै आउँथ्यो कि त्यो स्क्रोल गर्नै भ्याउनुहुन्न थियो तपाईँले, हामीले हेरिरहेका हुन्थ्यौँ पक्कै पनि त्यो बेलामा होइन।
त्यति नै हो त्यो बेलामा।
यस्तो पिकअप लिइराख्नु भएको थियो तपाईँले बिचमा, 10 लाखभन्दा नै बढी थियो होला सायद हाम्रो अनुमानमा। कति जति भयो होला एक दिनको कमाइ तपाईँको?
त्यस्तै अलि 10 जति त हो होइन, त्यो एक दिनमा भन्न मिल्दैन, त्यो 3 घन्टामा हो।
3 घन्टामा? ओ my God.
त्यस्तो भएको थियो एकचोटि एक ताका। अहिले त्यस्तो छैन, बिचमा टिकटक पनि ब्यान भयो, त्यसले धेरै असर पार्यो। अहिले अब ठिक छ, जस ठिकै छ।
3 घन्टामा 10 लाख।
त्यो एउटा त्यो भयो, एउटा म्याच त्यस्तै भयो
ओ my God. सायद नेपालको नम्बर 1 नै हुनुहुन्थ्यो कुनै समय तपाईँ होइन?
त्यतिखेर। हजुर, नम्बर 1मै पर्थेँ भ्युवर्स र गिफ्टिङको हिसाबले त्यतिखेर थिएँ।
हो। त्यो समय कति जति लम्बियो त्यो?
त्यो समय धेरै त लम्बिएन, आँखा लाग्यो सबैको, आँखा लाग्यो, नजर लाग्यो, अनि धेरै होइन दुश्मनहरू बढ्दै गयो। हेर्नुहोस् अब यही टिकटकभित्र नै धेरै किसिमका दुश्मनहरू हुन्छन् होइन। यो एकदम यो हामीलाई यसो हेर्दाखेरि सामान्य लाग्छ, तर यो भित्र पनि धेरै छन् होइन। होडबाजी एकदम थुप्रो छ, एकले अर्कोलाई पेल्ने, एकले अर्कोलाई निचोरेर अगाडि जाने, त्यो किसिमको एउटाले एउटाको भ्युवर्स तान्ने जस्तो त्यो भएन। अब मलाई त्यति राजनीति पोलिटिक्स आउँदैन होइन, त्यसमा चाहिँ म अलिक पछाडिमा पुगेँ।
आउँदैन। प्रेमिकाकै कारणले गर्दाखेरि पनि अलि बढी चर्चा भयो त्योभन्दा पछि होइन?
उहाँकै कारणले गर्दाखेरि सुरुमा म त्यति साह्रो भ्युवर्स थिएन मेरो, 3-4 हजारमा बस्थेँ म होइन।
पछि उहाँ जोडिएपछि चाहिँ मेरो एकैचोटि 50-60 हजारसम्म भ्युवर्स पनि पुग्यो एकताका।
एकताका।
नर्मल्ली 25-30 हजार भ्युवर्स हुन्थ्यो त्यतिखेर। अनि जस उहाँकै then छ, 50, 60, 70% उहाँकै छ।
ओके, जस्तो उहाँले पनि आफ्नो अनुहारमा बुर्का लगाउनु भएको थियो र पछि
बुर्का त लगाउनु हुँदैन थियो उहाँ,
होइन मास्क चाहिँ लगाउनुहुन्थ्यो कि क्या हो?
मास्क पनि लगाउनु हुँदैन थियो उहाँ, एकदम पनि
ओपन
ए हो, ए ओके, मैले चाहिँ ठ्याक्कै त्यो सम्झिरहेँ किनभने तपाईँसँग गेम खेल्दै गर्दाखेरि बुर्खा लगाएको जस्तो फिल गरेको थिएँ, कहिले काहीँ लगाउनुहुन्थ्यो होइन, त्यो चाहिँ हेरेँ होला मैले सायद।
आउनुहुन्थ्यो। कहिले कहिले लगाउनुहुन्थ्यो, कहिले कहिले चाहिँ हिजाब लगाएर हुन्थ्यो कहिले कहिले।
कस्तो लाग्यो उहाँ पर्सनली तपाईँलाई? अब तपाईँहरू त प्रेम सम्बन्धमा हुनुहुन्छ अहिले, अब विवाहको तयारी सायद होला के होला होइन, तपाईँहरूको आफ्नो पर्सनल कुरा कस्तो लाग्छ उहाँ चाहिँ?
होइन त्यो यस्तो यो यसो अब त्योभन्दा पनि होइन मलाई एकदम राम्रो लाग्छ, त्यो चाहिँ हो।
ओके, तपाईँको फ्यामिलीबाट चाहिँ कस्तो खालको रेस्पोन्स आयो उहाँसँगको त्यो म्याच होइन, त्यसपछि तपाईँको साथीभाइ, तपाईँको चिनजानको आफन्त अथवा यही सर्कलको व्यक्तिले पनि तपाईँलाई के भन्नुहुन्थ्यो उहाँसँगको सम्बन्धलाई लिएर, त्यसपछि टिकटकमा भएको तपाईँको प्रगतिलाई लिएर के भन्नुहुन्थ्यो उहाँहरूले, साथी सङ्गीहरूले, फ्यामिलीले?
लक्षणको रहेछ भन्नुहुन्थ्यो फ्यामिलीले, साथीहरूले पनि त्यही हो
भन्ने स्टाइल
होइन।
हो त,
हो।
अब दाइहरूलाई थाहा छ म 10 वर्षसम्म स्ट्रगल गरेँ, मेरो केही नै भएको थिएन होइन।
एक्ज्याक्ट
अनि म टिकटकमा आएँ, त्यसपछि अब सबैले राम्रो गाउँछ राम्रो गाउँछ भनेर हुँदैन नि त। राम्रो गाउने एउटा माध्यम टिकटकलाई अप्नाएँ होइन, त्यसमा मिहिनेत गरेर दिनमा 8 घन्टा टिकटकमा गाउने मान्छे मै हो होइन।
हो हो
त्यसमा मैले कति 100वटा गीत गाउँथेँ होला होइन। त्यतिखेर त्यति गाउँदा नि केही नभएपछि ऊ आएपछि चाहिँ सबैमा फैलिएको हो नि त मेरो कला होइन।
हो हो हो।
त्यसपछि भ्याइ नभ्याइ भयो हो नि त। अनि जे होस् फ्यामिलीमा त्यही भन्छ, साथीसँगले पनि भन्ने त्यही होइन, बिहा गरिहाल भन्ने टाइपको होइन सजेसन, त्यो भने जस्तो हुँदैन जिन्दगीमा।
होइन।
त्यसो भए के छुटेको हो त तपाईँहरू अहिले छुट्नु भएको?
छुट्टिएको पनि होइन,
अनि के हो त, दर्शकहरू त जान्न चाहनुहुन्छ नि, तपाईँको गीत सङ्गीत प्रेमीहरू धेरै हुनुहुन्छ र पनि टिकटकमा तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ, त्यो हिसाबले पनि कतिले बुझ्न चाहनुहुन्छ कि सम्बन्ध के भयो होला, पहिलाको जस्तो मिठास त देखिँदैन होइन, अहिले छुटेको हो कि अथवा दर्शकहरू पनि त दोधारमा हुनुहुन्छ नि त।
दुश्मन लागेको, नजर लागेको, दुश्मन लागेको, अरू त केही भन्दिनँ म।
ए दुश्मन लाग्यो त्यहाँ पनि।
अब बी पोजिटिभ त्यही भन्छु, अरू के भन्ने
ओके, प्रेमिकाको लागि हामी एउटा मिठो गीत सुन्छौँ नि त, दुश्मन नलागोस् यहीबाट कामना गर्न चाहन्छौँ। तपाईँका योभन्दा पहिला एकदमै धेरै चर्चित चर्चित गीतहरू छन् होइन, दर्शक अघि दाइले पनि भनिहाल्नुभयो स्ट्रगल पिरियडदेखि नै म चिन्छु भनेर। जब तपाईँ नेपाल आइडलमा आउनुभयो त्यस पश्चात चाहिँ एकदमै धेरै दर्शकहरूले अझै बढी रुचाउनु भएको तपाईँलाई होइन। त्यस पश्चातका तपाईँका गीतहरू, फिल्मका गीतहरू सुपर डुपर हिट बने, तर सुरेश लामालाई त्यति धेरै दर्शकले त्यो चिन्ने मौका पाउनु भएन कि त्यो बिचमा पनि गीत सुन्नुभयो, एकदमै मिठो छ गीत भनेर भन्नुभयो, सर्कलले चिन्यो, तर अडियन्सले त्यति धेरै चिनेको महसुस गरेका थिएनौँ हामीले। तर पछि टिकटकले चाहिँ तपाईँको त्यो पछाडि त्योभन्दा अगाडि गर्नुभएका कामहरू सबै हेरिदिनु भयो नि त होइन, त्यसपछि उहाँहरूले अझै बढी निहाल्ने मौका पनि पाउनु भएको थियो। सो प्रेमिकाको लागि एउटा मिठो गीत सुन्छौँ हामी।
अब आउँदै गरेको प्रोजेक्ट गाउँदा भयो नि त। उसको हाम्रो एउटा हिन्दी प्रोजेक्ट पनि आउँदैछ कि
ए ओके, हुन्छ, मजाले।
बस्तेरा दिमाग छैन, पुरानो
पुरानै गीत सुनाउनु
पुरानै सुनौँ, पुरानै सुनौँ।
गीत
न यस्तो गीत त्यो पुरानो।
फेरि नेपाली बुझ्दिनँ,
ए
त्यही भएर
समस्या थियो।
समस्या त्यो छ।
बस्तेरा भनेको क्या भाइ। प्रेमिकाको लागि त बुझ्ने गीत गाउनु पर्यो।
ओके,
म
इतना सा ही है गुजारिश कभी दूर ना होना।
मिला हूँ अब जो तुमसे, दिल को मेरे कसम से सुकून मिला, सुकून मिला, तुझे पाया रब से, दिल को मेरे कसम से सुकून मिला, सुकून मिला। हर पल हंसी सा हुआ है, सांसों को तूने छुआ है, बड़ी तुझसे नजदीकियां सुकून मिला, सुकून मिला।
क्या भयो?
वाह, अब नेपाली।
हिन्दी नेपाली। आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। आकाशैमा हेर माथि चरा उड्यो भुरुरुरु, त्यही मोरीलाई सम्झिएर मन हुन्छ हुरुरुरु। एकछिन तिमी टाढा हुँदा मन रुन्छ धुरुरुरुरु, लौ हेर माया बस्यो तिमीसँगै हो नि, लैजाऊ यो जीवन म तिम्रै त हो नि।
वाह, कस्तो राम्रो। उहाँलाई केही भन्नु छ यहीबाट, तपाईँको प्रेमिकालाई? नेपाली नबुझे पनि
प्रेमिका साथी हो,
साथी हो। ओके,
यस मनमा रेस्पेक्ट छ, माया पनि छ, साथी हो।
केही छ उहाँलाई स्पेसल भन्नुपर्ने?
स्पेसल जिन्दगीमा जहाँ रहनु खुसी रहनु।
ओहो,
कस्तो बात है,
केही त छ होइन,
केही त छ।
के छ खास त्यही त।
ठिकै छ
भन्न नमिल्ने।
होइन, जे होस् अब खुसी रहनु भन्छु।
ओके, के धोका पाउनु भयो क्या हो?
धोका होइन, धोका पनि होइन,
अनि के हो त? प्रेम पनि होइन, धोका पनि होइन, अनि के हो त?
यसको जवाफ पछि दिउँला,
ओके,
तपाईँलाई दिन्छु ल है सुरुमा।
ल ल ल।
ओके,
ओके,
जस्तो एउटा प्रश्न नि यो टिकटकमै होइन, अब हुन त तपाईँको व्यक्तिगत कुरा हो, यो कहिलेकाहीँ तपाईँको पूर्व श्रीमतीको विषयमा पनि कुराकानी भइरहेको हुन्छ कि? अब तपाईँ सामाजिक व्यक्तित्व भएको हिसाबले तपाईँको सन्तान पनि छ होइन?
छैन,
छैन, तर तपाईँ विवाहित भएको हिसाबले यो के छ पूर्व श्रीमतीसँगको सम्बन्धको बारेमा पनि भनिदिनुहोस् न, किनकि अब यो बहिनीले त्यो कुराहरू चाहिँ ट्याक्कै पुरानो कुरा चाहिँ नजोडेकोले त्यो कुराहरू चाहिँ के छ होइन, तपाईँको श्रीमतीसँगको सम्बन्ध के छ अहिले त्यो भनिदिनुहोस्।
मेरो अहिले चाहिँ मेरो सम्बन्ध छैन श्रीमतीसँग, अहिले हामी डाइभोर्स भयो होइन। उहाँ पनि खुसी हुनुहुन्छ आफ्नो लाइफमा, उहाँले नि प्रगति गर्दै जाउन् होइन, म पनि खुसी छु।
किपिङ टचमा हुनुहुन्छ कि छैन?
किपिङ टचमा छैन, धेरै भयो, 7-8 6-7 महिनै भयो त्यस्तो भएको।
ए 6-7 महिना।
हजुर,
जस्तो अहिले चाहिँ दुश्मन लाग्यो भन्दै गर्दाखेरि होइन, यो कस्तो खालको दुश्मन लाग्यो तपाईँहरूको अहिले जो धेरैले रुचाएको जोडी सम्भवतः बिहे नै होस्, आयुष र एलिजाको जस्तै सम्बन्ध होस् भन्ने पनि चाहन्छन् कि, दुश्मन लाग्यो भन्दै गर्दाखेरि खास के हो त्यो कुरा पनि खुलाइदिनुहोस् न।
कतिपय कुराहरू अब खुलाउन नमिल्ने पनि हुन्छ होइन, सबै कुरा भन्न पनि मिल्दैन होइन। जोस् राम्रो कुरामा आँखा त लगाइ नै हाल्छ सबैको, अब भविष्यमा राम्रै होस् भन्ने सबैले शुभकामना दिनु होला होइन। नराम्रै भए पनि केही छैन, जोडिए पनि केही छैन, छुटे पनि it's okay, अब के गर्नु त है, त्यही भन्छु।
भनेपछि पास्टकै कुराहरूले गर्दाखेरि हो उहाँसँग सम्बन्ध अलिक तितो भएको
धेरै किसिमको जिगज्याग भयो अनि त्यसपछि अलिकति समस्या आएको।
समस्या आयो।
हजुर,
ओके, यो हुन त मलाई सोध्न त थिएन मन होइन, तर दाइले जोडिहाल्नुभयो। जस्तो यो डिभोर्सले गर्दाखेरि कतिको असर गर्दो रहेछ, एकदमै मेन्टल्ली टर्चर कतिको हुँदो रहेछ, जो सामाजिक सञ्जालमा आइसकेको व्यक्तित्व होइन, धेरैले रुचाउनु भएको, त्यही माथि अब गायकको एउटा छुट्टै छवि बनाएको व्यक्ति तपाईँ आफैमा हरेक कलाले पोख्त पनि हुनुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ, कुनै कुनै बेला शब्द पनि लेख्नु भएको हामीलाई थाहा छ। त्यो सबै चिजहरूले पोख्त भइराख्दाखेरि यो फ्यामिलियर कुराले चाहिँ कतिको असर गर्दो रहेछ, अझै भनौँ यो डिभोर्सले अझ?
असर त हुन्छ नि होइन, त्यो डिभोर्सले भन्दा पनि सम्बन्धमा लडाइँ झगडाले असर गर्ने हो, डिभोर्सले त क्लियर हुने हो होइन, आफ्नो लाइफ जिउने हो। त्यो त मन मिलेन भने सम्बन्धमा झगडा गरेर बस्नुपर्छ भन्ने छैन। एक बारको जिन्दगी हो, खुसीसँग जिउनुपर्छ। एकले अर्कोलाई अन्डरस्ट्यान्डिङ गर्ने भयो भने त्यो सम्बन्ध चल्ने हो नि त। अन्डरस्ट्यान्डिङ गर्ने अब दिनरात झगडै गरेर बस्ने हो भने त्यो सम्बन्ध चल्दैन। त्यो डिभोर्स भएको चाहिँ राम्रो हो। डिभोर्सलाई चाहिँ म यसरी लिन्छु, तर उहाँलाई पनि कुनै हेट छैन, उहाँको जिन्दगी पनि राम्रो होस् होइन। मलाई जहाँसम्म लाग्छ मैले उहाँलाई राम्रै सबै गरेर छोडेँ जस्तो लाग्छ। जस राम्रो होस्, नराम्रो राम्रो सबैमा हुन्छ, ममा पनि राम्रो गुण छ होइन, नराम्रो पनि छ।
उमा पनि छ, हजुरमा पनि छ होइन, सबैमा हुन्छ होइन।
हो,
त्योभन्दा पनि अब त्यो उसँग मेरो सम्बन्ध छैन, त्यो भएर म उसको बारेमा अब बोलेर फाइदा पनि छैन, उसको राम्रो होस् त्यही हो।
फाइदा हुन्छ। यस्तो प्रश्न नआइदियोस् जस्तो लाग्छ नि होइन?
त्यही भएर म टाढा हुने हो नि त। ठिकै छ, अब सामना त गर्नुपर्छ। अब मिडिया, अब हामी मिडियामै बस्ने मान्छे हो होइन, मिडिया फेस गर्नुपर्छ, सधैँ भागेर पनि भएन, त्यही भएर ठिक छ।
ठिक छ, अब गीततिरै जाऊँ न,
ओके
होइन? गीततिरै टपिकमा
ओके, डिपली नजाउँ होइन।
होइन सुरेश आउँदैन, यही हो मौका भन्ने हो क्या।
ओके, अब हामी
आउँदा भन्दै थियो किन त्यही सोध्ने होला है मलाई भन्नु थियो।
होइन, उहाँ धेरै मिडियामा नआइराख्ने भएको कारणले गर्दा भेटेको मौका त गुमाउनु भएन नि होइन।
त्यो पनि सही हो।
ओके,
होइन, मिडिया त एउटा ऐना हो,
लास्टमा अब सिउँदोमा सिन्दुर गीत चाहिँ मजाले हेर्नु होला होइन।
सिन्दुर मात्रै हो टाइटल चाहिँ, अनि गीतको टाइटल सिन्दुर हो।
सिन्दुर हो, सिउँदोमा सिन्दुर नलागे बेस
त्यसो भए सुरेशजीसँग त कहीँ कतै मिल्न जान्छ है यो गीत।
अनि यो चाहिँ त्यही भएर अलिकति भावुक हुनुभयो,
सायद त्यही भएर पनि तपाईँले दुई पटक गाउनुभयो, त्यही भएर पनि भावुक हुनुभयो I think.
होइन।
नलागे बेस सम्बन्धले
सबैको तपाईँको सबैको जिन्दगीमा मिल्छ क्या यसको। जब 70% कहानी चाहिँ मिल्छ होइन, सबै मिल्छ भने टक्क मिल्छ भन्ने चाहिँ छैन, 70% मिल्छ क्या।
मेरो बाहेक सबैकोमा मिल्ने रहेछ।
तपाईँ हजुरको त अब ह्याप्पी म्यारिड लाइफ भइहाल्यो नि।
होइन, मलाई गीत हेरिसकेपछि बाहिर आएर भन्छ तिमीलाई मेरो कहानी त कसैले सुनाएन नि भन्छ।
ओके, हुन्छ, अब अन्तिममा पनि छौँ।
ठिक हो,
अब तपाईँहरूको यो सहकार्य फेरि पनि जोडिँदैछ, तपाईँले अघि भनिहाल्नुभयो फेरि एउटा गीत हामी गर्दैछौँ भनेर, कहिलेसम्ममा सुन्न पाउँछ?
एउटा ग्रान्ड प्रोजेक्ट आउँदैछ हाम्रो,
ए, रेकर्ड भइसक्यो।
रेकर्ड भइसक्यो, भिडियो बनिसक्यो।
हजुर,
अब हामीले सल्लाह गरेर डेट राखेर फेरि यसरी नै तपाईँहरूको बिचमा साक्षात्कार गर्छौँ। 10-13 एउटा हिन्दी प्रोजेक्ट आउँदैछ।
त्यो चाहिँ हिन्दी छ। तपाईँ जतिको व्यक्तिले र तपाईँ जतिको व्यक्तिले फेरि हिन्दी गीत निकाल्दै गर्दा फेरि कतै गसिपहरू निस्किने हो कि
होइन, हिन्दी गीत मेरो 8-9वटा निस्किसक्यो।
छन् र पनि अब त झन्
अस्ति भर्खर एलिजा आइजीको सोलमेट पनि मेरै सङ्गीत थियो।
हो हो हो
धेरै गीतहरू आइरहेको छन्। अब हामी अलिकति बिहाइन्ड the scene, पर्दा पछाडि अलिकति डट्ने मान्छे भएको हुनाले त्यति धेरै अगाडि आउँदैनौँ, त्यति मात्र हो। सुरेश भाइसँग एउटा मिठो, सुरेश र ममता गुरुङ दुईजनाले डुएट मिठो गाउनु भएको छ, त्यो पनि आउँदैछ। हाम्रो दिपक भुजेल भाइसँग र सदीक्षा कटेल बहिनीसँग पनि डुएट एउटा हिन्दी आउँदैछ, उहाँहरूले नि गाउनु भएको छ। प्रोजेक्टहरू आइरहेको छ भन्दै अब यो विशेष गरी यो हाम्रो आजको यो सिन्दुर गीत चाहिँ यहाँहरू समक्ष फेरि पनि हामीले निवेदन चढायौँ है कि यो गीतलाई अब यत्तिकै पनि पब्लिकले यसको स्टोरी, यसको सिङ्गिङ, लिरिक्स, कम्पोजिसन एभ्री पार्टलाई एप्रिसिएट गरिराख्नु भएको छ। अब तपाईँहरूको हात परिसकेपछि पक्कै पनि झनै धेरै यसले चाहिँ नि श्रोतामाझ यसले चाहिँ आफ्नो स्थान पक्कै पाउनेछ भन्दै यो चाहिँ हाम्रो कुन इन्टरटेनमेन्ट रे,
एन्जल।
एन्जल एन्जल
एन्जल इन्टरटेनमेन्टबाट चाहिँ नि हेरिदिनु होला है। अब नेपाली गीत सङ्गीत लगायत हामीले गरेका कामहरूलाई माया गरिदिनु होला भन्ने नै हो हाम्रो त जहिले पनि है।
ओके, केही भन्नुहुन्छ अन्तिममा? तपाईँ पनि राम्रो गायक हुनुहुन्छ, एउटा गीत सुनौँ न त
होइन, आज
सुनाउन एउटा गीत,
आज, सुनौँ
सिन्दुरै ठिक छ, सिन्दुर
कि यसैलाई अलिकति ट्राई गरिदिउँ?
सिन्दुरै गाइदिउँ त नि,
सुनाउन त।
होइन,
सिन्दुर नै गाइदिनुहोस् न।
के भयो त नि?
के भयो त?
म मेलोडीमा त्यति राम्रो नगाउँला तिम्रो अगाडि, किनकि
प्रमोसन
ए हो कि गाउँ न
होइन, अगाडि पछाडि भन्दा नि
गीत त तिम्रो हो र
भन्दा नि
तपाईँले आफूले
सँगै गाउँछौ नि
नभए एउटा कुनै सुनौँ न त।
होइन। म त्यही
हामी तिनजनाले गाउँ ल।
बेमौसमको गरिदिनु ल, तिमीजना
ल ल, अन्तिममा ल त्यही गरेँ।
ल त्यो
बेमौसमको कि त्यो सिन्दुर ल।
सिउँदोमा सिन्दुर तिमीले,
नहालेकै बेस गलामा पोते तिमीले नलाएकै बेस, मन
मनमा छ तिम्रो अरू नै कोही, जल्दैछ यो मन पीडामा रोई, जल्दैछ यो मन पीडामा रोई, तन सुम्पीहरूलाई मलाई नढाँटेकै बेस, सिउँदोमा सिन्दुर तिमीले नलाएकै बेस।
मैले किन गाउँदैन भनेको भने
Thank you.
अच्छा,
मलाई आज यही गीतको बारेमा मात्र कुरा गर्नु छ।
ए ओके ओके।
ल ठिक छ।
नेक्स्ट टाइम मैले गाएको गीत रिलिज हुँदाखेरि छँदैछ। र स्पेसली अर्को कुरा, सम्पूर्ण टिम जति छौँ बाँकीलाई पनि हामीले सम्झिन चाह्यौँ। साहिद दाई, हाम्रो नम्रताजी, समीपजी लगायत जति पनि छौँ सबैलाई हामी सम्झिन चाह्यौँ।
नम्रताजी।
र